आजको यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी निकै गम्भीर र महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौँ। छिमेकी मुलुक भारतले ल्याएको नयाँ सीमापार व्यापार नियम र त्यसले हाम्रो नेपाली चिया उद्योगमा निम्त्याइरहेको सम्भावित आर्थिक तनाव। नेपालको प्रमुख निर्यातमुखी कृषि क्षेत्रमध्ये एक मानिने चिया उद्योग अहिले एउटा अनिश्चितताको भुमरीमा फसेको छ। खासमा एउटा नयाँ नीतिले कसरी सिङ्गो उद्योगको भविष्यलाई नै सङ्कटमा धकेल्दैछ त? ल, यसको वस्तुस्थिति र गहिराईतिर लागौं।
सरसर्ती हेर्दा आज हामी यो नयाँ अवरोध आखिर के हो, परीक्षण प्रक्रिया किन यति झन्झटिलो बन्यो, यसमा दार्जिलिङ चियाको फ्याक्टर कसरी जोडिन्छ र हाम्रो अर्थतन्त्रमा यसले कस्तो जोखिम निम्त्याउँदैछ भन्ने कुरा खोतल्नेछौँ। अनि पक्कै पनि यसबाट पार पाउन कूटनीतिक समाधानको बाटो कस्तो हुनुपर्छ भनेर पनि हेर्नेछौँ।
सबैभन्दा पहिले त यो नयाँ अवरोधको जडमै जाउँ। मे 1 देखि लागू भएका तीन नियमहरू जसले यो सबै तरङ्ग ल्याएका छन्।
पहिले के हुन्थ्यो भने चिया निर्यात गर्दा आंशिक वा कहिलेकाहीँ छड्के रूपमा नमुना परीक्षण गरी पुग्थ्यो। प्रक्रिया एकदमै सहज थियो, तर नयाँ नियमले त अवस्था पुरै बदलिदियो। अब भारत प्रवेश गर्ने हरेक गाडी र हरेक खेपको चियाले छुट्टा छुट्टै अनिवार्य प्रयोगशाला परीक्षण पास गर्नै पर्ने भएको छ। सुन्दा यो एउटा सामान्य नियम जस्तो लाग्न सक्छ, तर यो अनिवार्य र कठोर परीक्षण नै अहिले निर्यातको सबैभन्दा ठूलो बटलनेक वा अवरोध बनेर उभिएको छ।
यसैले गर्दा पनि अहिले नेपाली व्यावसायिक वृत्तमा एउटा कडा शब्द सुन्न पाइन्छ, अघोषित नाकाबन्दी। हुन पनि नयाँ गैर भन्सार नियमहरूले चिया निर्यातलाई तत्कालै प्यारालाइज गरिदिएका छन्। व्यापारै रोक्ने नियत नभनिए पनि यसको प्रत्यक्ष नतिजाले त नाकाबन्दीकै जस्तो असर देखाइरहेको छ नि, होइन र?
अब यो परीक्षण प्रक्रिया चाहिँ कतिको झन्झटिलो छ त? सीमा नाकाको वास्तविक चित्र हेरौँ।
सीमा नाकामा पुगेपछि खासमा के हुन्छ, यो स्टेप बाई स्टेप हेर्दा अझ प्रष्ट हुन्छ। पहिलो कुरा, प्रत्येक नमुना परीक्षणका लागि 11,000 भारूभन्दा बढी शुल्क बुझाउनुपर्छ। यतिले मात्र पुग्दैन, त्यो ल्याब रिपोर्ट कोर्न 15देखि 20 दिनसम्म लाग्छ। सोचौँ त, करिब 3 हप्तासम्म सामान बोर्डरमै रोकिँदा निर्यातमा कति ठूलो ढिलाइ हुन्छ र व्यवसायको कति धेरै पुँजी लामो समयसम्म त्यहीँ फ्रिज भएर बस्छ। यो त सरासर ठूलो आर्थिक र समयको बोझ हो।
अनि पैसा र समयको घाटा मात्र यहाँको मुख्य समस्या होइन। अर्को ठूलो डर भनेको भौतिक उत्पादनै बिग्रिने हो। सीमा क्षेत्रमा आवश्यक भण्डारणको पर्याप्त व्यवस्था छैन। चर्को घाम र झरीमा 15-20 दिनसम्म खुल्ला रूपमा चिया राख्दा यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष प्राकृतिक स्वाद र सुगन्ध नै नष्ट हुने उच्च जोखिम रहन्छ। अर्थोडक्स चियाको पहिचान नै यसको सुगन्ध हो र त्यो उडेपछि त चियाको महत्त्व नै के रह्यो र?
अब अलिकति पर्दा पछाडिको कुरा गरौँ, दार्जिलिङ चियाको प्रभाव र यस पछाडिका अनुमानित उद्देश्यहरूबारे।
यहाँनिर एउटा स्वाभाविक प्रश्न उठ्छ, नेपाली चिया आयातमा अचानक यत्रो विघ्न कडाई किन गरियो त? हुन त गुणस्तरको कुरा पहिले पनि नउठ्ने गरेको होइन, तर यसरी औपचारिक रूपमै कठोर नियम ल्याउनुको पछाडि पक्कै पनि अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धा जोडिएको हुन सक्ने विज्ञहरूको ठम्याइ छ। विश्लेषकहरू यसलाई ब्रान्ड संरक्षण रणनीतिको रूपमा हेर्छन्। अहिले अन्तर्राष्ट्रिय बजारमा उच्च गुणस्तरको नेपाली अर्थडक्स चियाले निकै राम्रो प्रतिस्पर्धा गरिरहेको छ, जसले गर्दा भारतीय उत्पादकहरू, खास गरी दार्जिलिङ चियाका उत्पादकहरूलाई ठूलो व्यापारिक दबाव परेको छ। त्यसैले आफ्नो स्वदेशी उत्पादनलाई यो बढ्दो नेपाली प्रतिस्पर्धाबाट जोगाउनकै लागि यस्तो कडा व्यापार नियम खडा गरिएको हुन सक्ने बलियो अनुमान छ।
यो सबैको असर हाम्रो समग्र राष्ट्रिय अर्थतन्त्रमा कस्तो परिरहेको छ त? अब यो म्याक्रो लेभलबाट हेरौँ।
तथ्याङ्कहरू हेर्दा साँच्चै नै झस्काउने खालका छन्। नेपालले वर्षभरिमा करिब 15,600 मेट्रिक टन चिया निर्यात गर्छ र यसको डरलाग्दो 86% हिस्सा त एउटै बजार अर्थात् भारतमै निर्भर छ। बाँकी विश्वमा जम्मा 14% मात्र जान्छ। जब आफ्नो 86% बजार ओगट्ने देशले नै ढोकामा यसरी चुकुल लगाउँछ, तब सिङ्गो उद्योग कुन हदसम्म धराशायी हुन्छ भन्ने सहजै अनुमान गर्न सकिन्छ।
र यो कुनै एउटा सानो व्यापारको मात्र कुरा होइन है। यो चिया उद्योग नेपालका 31वटा जिल्लामा फैलिएको एउटा विशाल कृषि सञ्जाल हो। यसमा 15,000 भन्दा बढी किसान प्रत्यक्ष रूपमा जोडिएका छन् भने करिब 60,000 मानिसको रोजगारी यसैमा अडेको छ। मुख्य बजारमै जान नपाएपछि केवल चियाका बोरा मात्र रोकिँदैनन्, 60,000 श्रमिकको रोजीरोटी र देशमा भित्रिने वार्षिक अर्बौं रुपियाँको निर्यातमाथि पनि प्रत्यक्ष खडेरी लाग्ने खतरा उत्पन्न हुन्छ।
त्यसो भए अगाडिको बाटो के त?
कसरी समाधान गर्ने त यो संकट? कुरा आउँछ कूटनीतिक पहलको।
व्यवसायीहरूको एकदमै प्रष्ट र तत्कालको माग छ। यो समस्या सीमामा भन्सारका कर्मचारीसँग कुरा गरेर मात्र सुल्झिनेवाला छैन। यसको लागि नेपाल सरकारले भारतसँग उच्चस्तरीय कूटनीतिक वार्ता नै गर्नुपर्छ। मुख्य एजेन्डा भनेको नेपालकै मान्यता प्राप्त प्रयोगशालाबाट गरिएको गुणस्तर परीक्षणलाई भारतले पनि पारस्परिक रूपमा मान्यता दिनुपर्छ भन्ने हो। यदि यसो हुन सक्यो भने मात्र हरेक पटक सीमामा हुने त्यो लामो झन्झट र ढिलाइ सधैँका लागि अन्त्य हुनेछ।
अन्त्यमा हामी एउटा निकै गम्भीर प्रश्नमा आएर रोकिन्छौं। के समयमै बलियो कूटनीतिक पहल गरेर ती 60,000 श्रमिक र हजारौं किसानको भविष्य सुरक्षित गर्न सकिएला? के हाम्रो यो यत्रो ठूलो सम्भावना बोकेको निर्यातमुखी उद्योग सीमानाकाकै अव्यवस्थित गोदाममा घाम र पानी खाएर ओइलाएर जाला? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर अबको केही समयभित्रै चालिने कूटनीतिक कदमहरूले मात्र दिन सक्नेछन्।